सर्प देख्यो भने पनि त्यो बाटो हिँड्दिनँ।
र अन्तिम पनि होला।
सर्पको डर भागोस् भनेर ठुलै अजिङ्गर लिएर आएको छु।
धेरैजना आन्टीहरूको क्रस।
दुःख साटम्ला, सुख साटम्ला, अब जिन्दगी सँगै काटम्ला। नेपालीको मन अनि मुटुमा बस्न सफल अर्जुन साप्कोटा अत्यन्तै प्रिय भाइलाई भेट हुँदैछ। आउनुहोस् भाइ दादा, नमस्ते।
नमस्ते।
सबभन्दा पहिला त हजुरलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
जस्तो सुकै परिस्थितिमा गर्न सक्नु सामना, तिम्रो दाम्पत्य जीवनको तिमीलाई अनि तिम्रो प्राण प्यारीलाई शुभकामना, शुभकामना, शुभकामना।
आहा, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाइ।
अत्यन्तै प्यारो मान्छे, सायद कलाकारमा हुनुपर्ने गुण झलझली झल्किन्छ। आज मात्रै होइन, करिब हामीले आजभन्दा 3-4 वर्ष पहिला, 5 वर्ष पहिलाबाट देखेको अनुहार कहिले घमण्ड आउँदैन। हामीले त देख्दै गर्दा यिनी पनि गायक हुन् र जस्तो लाग्छ, किनकि त्यो शालीनता, त्यो भद्र शालीन व्यक्ति, भद्र व्यक्ति, त्यही भएर होला आज नेपालीको मन मुटुमा बस्न सफल हुनुभएको छ। आउने दिनहरूमा अझै पनि हजुरलाई अग्रिम शुभकामना, सफल रहोस्, दाम्पत्य जीवनको पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
सर्पदेखि कतिको डर लाग्छ?
लास्टै डर लाग्छ, लास्टै डर लाग्छ।
डर लाग्छ?
अब हजुरले आफ्नो त्यो जीवन नै त्यो दाउमा राखेर यो समाजलाई चाहिँ तपाईँले एकदमै सर्पबाट चाहिँ अलि बचाइराख्नु भएको छ भन्नाले ज्ञान पनि दिइरहनु भएको छ, अनि मार्न पनि हुँदैन र सँगै राख्न पनि हुँदैन भनेर चाहिँ यस्तो ज्ञान दिइरहनु भएको छ।
हजुर।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद त्यसको लागि। र सन्चो हुनुभएछ, यो पनि खुसी लाग्यो र भेट्न पनि पाएँ, एकदम खुसी लाग्यो। हजुर त गाउन पनि जान्ने, नाच्न पनि जान्ने, जे पनि जान्ने, मल्टी ट्यालेन्टेड। हाम्रै पालामा जन्मिने भएको भए हाम्रै प्रतिस्पर्धा गर्न पर्थ्यो
आय हाय,
होइन। अब अलि अगाडि नै जन्मेर पनि धेरैजना आन्टीहरूको क्रस।
यो शब्द त फिर्ता ल्याऊ। म ढलेँ अब।
त्यो फेरि कामले हो नि त, हजुरको व्यवहार त्यो कामले माया गर्नुभएको छ त्यो चिजलाई।
हजुर,
अनि त्यसले गर्दाखेरि पनि निकै खुसी लाग्छ घर बसेर हजुरको युट्युब च्यानलमा आएका भिडियो हेरेर खुबै मजा लाग्छ क्या। अनि हजुरले कहाँ एउटा चाहिँ किङ कोब्रा छोप्नु भएको छ, लास्टै ठुलो हो, कत्रो ठुलो थियो त्यो, मैले त्यो भिडियो हेरेको थिएँ।
गैँडाकोटको टोइलेटभित्रबाट निकालेको।
अनि हजुरले जे त्यो साहस सदैव आइरहोस्, त्यो हिम्मत सधैँ आइरहोस्, कहिल्यै चाहिँ फेरि पनि बिरामी भयो भनेको चाहिँ सुन्न नपरोस्।
आज मेरो भाइलाई फेरि पनि यो मनबाट सर्पको डर भागोस् भनेर ठुलै अजिङ्गर लिएर आएको छु। आज सकेसम्म त्यो अजिङ्गर भाइलाई हातले छोएर चाहिँ हामीले पठाउनेछौँ। र अन्तिममा एकचोटि हजुरको मुखारबिन्दुबाट निस्केको त्यो बाणी सुन्न मन छ, दुःख साटौँला सुख साटौँला जुन छ त्यसलाई चाहिँ एकचोटि छोटो मात्रै।
ओके, हाम्रो यो गीतमा चाहिँ जति पनि जोडिनु भएको टिमहरू हुनुहुन्छ सबैजना सम्मान। सन्तोष साप्कोटा भाइ यहीँ हुनुहुन्छ, उहाँले नै लेख्नु भएको थियो।
सन्तोषजी प्लिज आउनुहोस् न, तपाईँ एउटा पर्दा पछाडिको हिरो छुट्टै हुन्छ, प्लिज आइसौ न।
सन्तोषले बस्यो अलग्गै, बस्यो अलग्गै भन्ने गीत पनि हाम्रो भाइले नै लेख्नु भएको, मैले गाएको।
ए अँ, ओहो, ओके।
त्यो पहिला त्यो गाएँ। रातैभरि निद्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, ओ यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै। सन्तोष भाइले लेख्नुभयो। र अनि त्यसपछि मुटुभित्र थिएँ सिरैमा राख्यौ, न त दुःख दियौ न त पिरैमा राख्यौ, दुःख साटौँला दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, ए अब जिन्दगी सँगै काटौँला।
दुःख साटौँला सुख साटौँला, अब जिन्दगी सँगै काटौँला।
सँगै काटौँला, सँगै काटौँला ल
अब यो केक काटे जस्तै हो क्या।
कम भयो।
मैले स्टेजमा देखाउन खोजेको थिएँ तर नदेखाएको तपाईँ हुनुहुन्छ।
सँगै काटौँला प्यार अर्जुनजी, सँगै काटौँला, सँगै काटौँला।
अहिले त नयाँ
दादा दादा हेर्नु,
ए भाइ कस्तो भयो?
हेमलाल दादा देखाइदिनुहोस् हाम्रो अर्जुनजीलाई।
दाइ प्लिज।
त्यो ग्लोभ्स के अरे उसमा छ पछाडिपट्टि।
हो।
दाइ यिनीहरू भेलो
किन चलेन?
ठुलो छ यो, चल्दैन त्यसरी धेरै।
म जस्तै शान्त रहेछ, अर्जुन जस्तै चकचक भए चल्थ्यो।
भाइ अलि होस पार।
दाइले हातै समात्नु होला त, निकाल्नु हो क्या हातै।
खिच।
म त खिच्छु।
दिदी
उता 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 आम्मै।
हो।
ए आ गर्यो
ए आम्मै।
दादा, हात हेर्नु।
आउनु के छुन
होइन, एकछिन रोक्नु न
उतै उतै कुनाइदिएर क्या।
दादा, यता त छैन।
त्यो त छैन।
यता घर कसको के हो यो?
आउनु
कहाँ छुने हो यस्तो?
यता घर कसको के हो
हजुरलाई जहाँ इच्छा लाग्छ त्यहाँ
नाइ
यो?
छुनु।
तपाईँ समातेर ल्याइछ नि।
समय छैन भाइ यार।
आइसक्यो।
दादा यार, यो तपाईँको
यो बाहिर निकाल्दाखेरि यहाँ दिशा पिसाब गरिदिनु हैरान हुन्छ कि फेरि बनाएर। हजुरले छुनुहोस्।
हात नछोड्ने।
हस् हस्, छोड्दिनँ।
होइन केही हुँदैन, नआउनु।
अरे बिस्तारै गर्नु न।
ल अर्जुन सर तपाईँ छुनु आउनु न।
होइन म त होइन, म त आउँदैन, म त जति नै सक्दै सक्दिनँ दादा।
आउनु, छुनु, केही पनि फरक पर्दैन। तपाईँले एकचोटि छोएपछि जीवनभरिलाई चाहिँ डर हट्छ कि बाहिर ननिकालौँ है।
मजाले जानु समात्नु,
दाइ यो
आउनु आउनु, ल हेर्नु, छुनु, हातले समाउनु कि केही पनि हुँदैन।
ए हड्डी पनि हुँदो रहेछ।
समाउनु समाउनु, यही टाउको समाउनु न अर्जुनजी, टाउको समाउनु।
मजाले हातै लाग्छ कि
म त टाउको त मरि
केही हुन्न कि केही हुन्न भन्नु।
अर्जुन,
त्यो दिदीलाई हेर्नु त,
अब एउटा अर्जुन साप्कोटाले यसरी समाउने, एउटा अर्जुन साप्कोटाले नसमाउने,
तपाईँको सिलसिला हेरेको मैले।
हामी दुइटै अर्जुन साप्कोटा आज है।
लौ न, यो नै होइन, हेर्नु त, अहिले केही पनि गर्दैन।
नै म टाउको चाहिँ समात्दिनँ।
यहाँनिर ल्याउनु त हात हजुर।
त्यहाँ त हुँदै हुन्न कि।
एकचोटि विचार गर्नु न, केही गर्दैन, कसम केही गर्दैन कि हजुरलाई।
होइन सुन्नु न,
ल समाउनु, ती एकचोटि यहाँ यसरी दुईवटा मेल समातेको छु नि, यसरी
होइन त्यहाँ त मैले सक्दै सक्दिनँ है त।
म मन्त्र भनिदिन्छु नि त, केही नि हुन्न, मन्त्र भनिदिन्छु।
तल समात्नु न त,
ल गणानन्द गणपति
तपाईँ भित्र समात्नु यार, समात्नु न यार,
मन्त्र भनिदिन्छु कि गणानन्द गणपति
ल हजुरले मुख चाहिँ नछोड्नु।
ल दुईवटा हातले च्याप्प पार्नु त, उचाल्नु
उचाल्नु, दुइटै हात उचाल्नु न।
उचाल्नु।
अब डर पनि भएको छ कि तपाईँको?
ल त्यता अर्को हातले तल, अर्को हातले तल, हो त्यहाँ, हो।
अर्को
ल हेर्नु, समात्नु भयो नि त।
ओहो ल ल बधाई छ।
कस्तो महसुस भएको छ ल भन्नु त?
कस्तो भइरहेछ दादा?
यो त यो जिन्दगीमै पहिलोचोटि हो।
र अन्तिम पनि होला।
ए बा गनाइ त पुरै रहेछ नि फेरि, के हो के हो दाइको गनाइ।
अनि के सुन्न पनि के सुनेको त?
मैले त्यही भएर त भनेको नि बनाउँछ।
अझ
हात धुनु जान्छ, लास्टै गनाउँछ कि यो।
मलाई हाम्रो अर्जुनजीले देखाउँदा कस्तो भयो? एकदमै उहाँ
विशेष गरेर उहाँले धेरै समय पहिला सर्प देख्यो भने पनि त्यो बाटो हिँड्दिनँ, सर्प भएको ठाउँमा जाँदै जान्न बरु मर्छु भन्ने मान्छे। आज चाहिँ उहाँलाई चाहिँ हामीलाई के थियो भन्दा एउटा डर चाहिँ भगाउनु पर्छ है।
असमात्नु
आज यत्रो मान्छेले चाहिँ यत्रो जनमानसलाई चाहिँ मन अनि मुटुमा सजाउने मान्छेले एउटा कुनै चिज सर्पदेखि डराउन हुँदैन भनेर चाहिँ यो देखाएको थिएँ। यसो हात लगाएर सुन्नु, भित्र गएर वा वा अर्जुनजी कस्तो लाग्यो यो सुन्ने
सरिता दिदीको हाँसु पनि देखाउनु।
हाँसो हेर्ने मलाई
हाँसो मात्रै के हजुरको?
जापानिज दिदी
सरिता दिदीको अजिङ्गर हेर्ने।
खतरा हुनेछ,
डर लाग्छै छैन अहिले
अब चाहिँ सक्छु जस्तो लाग्छ।
हो? हेर त पसिना चिर चिर
होइन, अब टाउकै समात्नु अर्जुनजी, अर्जुनजीले त्यो टाउकै समात्ने कि केही हुन्न।
एकचोटि ट्राई गर्ने आफै नै।
टोकिदियो भने त
होइन टोक्दैन बरु, टोक्दैन, टोक्दैन,
टोक्छ टोक्छ।
गनाउँछ के भयो?
कहाँ टोक्छ त्यसै?
लास्टै गनाउँछ गराउनु त। अहिले कस्तो कपडा लाउनु भएको स्टेजमा जाँदाखेरि यो गाय किन यस्तो गना,
यो बाहिर
लास्टै गनाउने रहेछ,
त्यही हो है।
अझ कति लाटो कि यस्तो।
जनावरको अन्डा जस्तो कि।
विशेष धन्यवाद दिन चाहन्छु प्यारो भाइलाई। दाई अजिङ्गर जसरी पनि सर्प छोएर जान छ मैले चितवन आएर भन्नुभएको थियो र भाइको जिज्ञासालाई, भाइको त्यो उसलाई चाहिँ पुरा गर्नको लागि पनि हामी तिनैजना अर्जुन साप्कोटा, अर्जुन भूषाल हामी सँगै आएका थियौँ।
हो, त्यो चाहिँ मैले भनेको हो।
अर्जुनजी एकचोटि आइदिनुहोस् न यता।
यहीँ छु।
अर्जुन साप्कोटाजी, यहाँ तिनवटा अर्जुन हुनुहुन्छ, त्रिशक्ति यहाँ हुनुहुन्छ भने म यतापट्टि यमराज, यता अर्जुन, म यहाँ बसेको छु।
तिनवटा अर्जुन छौँ क्या हामी यहाँ।
र
यमलाल भन्नु न यार, यमराज।
अर्जुनजी के छ
भाइ नै एकदमै आफैमा एउटा कुशल व्यक्तित्व हुनुहुन्छ गायक होइन। उहाँलाई एकदमै पहिला सुरुवातमा वैवाहिक जीवनको शुभकामना।
धन्यवाद, धन्यवाद हजुरलाई पनि।
र आज चाहिँ सर्प समातिको नजिकबाट देख्न पाइयो, एकदमै राम्रो। अब टाउको अरूभन्दा पनि सुनेको जे होस् एकदमै राम्रो मान्छे, असल मान्छे हुनुहुन्छ, सधैँ शुभभाव छ, शुभकामना पनि छ, दीपावलीको शुभकामना पनि छ।
धन्यवाद हजुरलाई पनि,
अझ कलाकारिता एउटा गायकका तर्फबाट
सर्पभित्र छ यो चलाउ त एकछिन, ए दिदी चलाउ त।
एउटा आज गायकका रूपमा जसरी जुन परिचय छ यो रहिराखोस् होइन।
धन्यवाद, धन्यवाद।
दीपावलीको तपाईँले यो घरमा रङ्गीन बन्न सकोस्, दीपावलीको शुभकामना चाहिँ यति मात्रै भने मैले सर्प लिएर आएँ, खास हाम्रो प्लानिङै थियो
हजुरले त छुन सक्नुहुन्न कि फेरि?
होइन, म सुन्न
हो,
होइन, उहाँले धेरैचोटि छुन चाहिँ छुनु भएको छ। हामी कार्यक्रममा सँगै लिएर हिँड्नुहुन्छ रातिमा, अब जस्तै मसँग त गाडी छैन नि त,
सक्दैन।
उसले नछोको त्यो गर्न आउँछ भने त होला नि।
होइन होइन, डराएर हो कि,
होइन
अर्कोलाई त
डर
तपाईँलाई चाहिँ
छोड्नु।
लागेको
सरप्राइज यो त थियो, अझ पनि सुरुमा अलिकति हाम्रो मिस्टेक भएन त, सुरुमै गएर एक्कासी तपाईँलाई सरप्राइज गर्नुहुन्थ्यो, त्यो मिलेन।
अजिङ्गर सहित नै भित्र पस्न पर्ने हामी
जे होस् हामीले बवाल हो,
तर बवाल हो क्या यो।
आजै उद्धार गरेको।
आजै कहाँबाट ल्याउनु यो?
हामीहरू त्यही लङ्कुबाटै हो, अनि टिकोली जङ्गलमा छोड्ने भनेर आएको थियौँ हामी।
हजुर,
पहिला चाहिँ यता कार्यक्रममा पनि जाउँ, केही कुराहरू देख्यौँ। अर्जुनजीले देख्ने भन्नुभएको छ, सधैँभरि चान्स मिल्दैन नि त, त्यही भएर।
ए साह्रै साह्रै नै मजा आयो, किनकि अब यो हामीलाई
अर्जुनजी केही?
होइन, आज अर्जुनजी ए अहिले बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
होइन, यो हामीलाई यसरी हजुर नभएको भए हामीलाई यो अवसर पनि मिल्थेन, किनकि हामीले चिडियाखानामा गएर चाहिँ हेरे हो, यसरी छुने समात्ने होइन, नजिकबाट यो सर्पको बारेमा जान्ने चाहिँ खासै त्यो मिल्थेन हामीलाई। हजुरको कारणले गर्दाखेरि हामी यो अवसर पनि मिल्यो होइन। मैले सर्पहरूको बारेमा हेर्न चाहिँ एकदमै हेर्छु हजुरको युट्युब च्यानल, अनि त्यसपछि चाहिँ इन्डियामा त्यो धेरैजना हुनुहुनेछ सर्पमित्र के के भन्ने
हो हो हो, अस्ति भर्खर हाम्रोमै आउनुभएको थियो मुरलीवाला हाउसमा,
हो मुरलीवाला, उहाँको पनि मैले एकदम हेर्थेँ होइन। अनि रोहित हुनुहुन्छ पोखराको, उहाँहरूको चाहिँ मैले एकदम हेर्ने, अनि त्यसपछि हजुरको सबै हेर्ने।
गिरी पोखराको।
अनि यो छुँदा त त्यो भिडियोमै हेर्दा डर लाग्ने, आज छुँदाखेरि नयाँ अनुभव भयो।
आज अर्जुन साप्कोटाजीसँग हामी एउटै नाम पनि छौँ, हामी मिज्जू, मलाई त मिज्जू भन्नु मन लाग्छ है अर्जुनजी, एकदम मिज्जू मिज्जूको भेट भएको छ। अनि आज रमाइलो पनि हुँदैछ यहाँ खैरेनीमा। यही अवसरमा अजिङ्गर पनि उहाँ एकदमै डराउने, म पनि पहिला एकदमै डराउने है,
हो, मैले हजुरको भिडियो हेर्थेँ कि डराएर।
कहिलेकाहीँ गाडीको डिक्कीमा सर्प हुने, एमएल राख्ने, कता त्यो तल तलबाट भित्रभित्रबाट छिरेर मैले त्यो ब्रेक लाउँदाखेरि खुट्टा आउँछ क्या, खुट्टा माथि राखेर गाडी चलाउने, त्यो पनि मेरो छेड छ। मैले सम्झना अहिले ठ्याक्कै सम्झना आइहाल्यो। सुरु सुरुमा एकदमै डर लाग्यो, तर एमएल दाले जुन भन्दै जानुभयो नि यो अविशाल सर्प हो, अजिङ्गरले टोक्यो भने बिख लाग्दैन, टोकिहाल्यो भने पनि साबुन पानीले मजाले बिख लाग्दैन।
हो, टोक्यो भने चाहिँ धुनु पर्ने छ, तर
जस्तै धामन सर्पहरू भयो, यो सर्पले टोक्यो भने त्यति आत्तिनु पर्दैन, तर विषालु सर्पहरू करेट भयो होइन, त्यस्ता सर्पले टोक्यो भने हामी हस्पिटल सिधै जानुपर्छ। यस्ता जनचेतनाका कुराहरूले गर्दाखेरि आजभोलि अलिकति डर कम भएको छ।
हो
अहिले हजुरलाई उहाँले छोएर देखाउँदाखेरि होइन, सुरुमा एकदमै डर लाग्यो, बिस्तारै डर कम हुँदै कम हुँदै गएको छ।
हो हो, हट्दो रहेछ हो। अनि यो कति वर्ष जतिको होला यो?
यो त्यो
न्वारन मैले गरेँ होइन,
नै भन
यसबाट चाहिँ अब चाइनातिर त धेरै किसिमका चाहिँ यसबाट चाहिँ सामानहरू बन्छ, यहाँ चाहिँ हाम्रो नेपालमा त्यस्तो केही पनि छैन।
लेदरको यसको सामानहरू बनेको मैले
जे होस् हामीले यिनीहरूको रक्षा गर्नको लागि चाहिँ हामी आएका छौँ। अब मानिसबाट सर्प, सर्पबाट मानिस दुवैलाई बचाउँदै चाहिँ हिँडेका छौँ।
होइन, मलाई लास्टै लास्टै खुसी लाग्यो।
खुसी लाग्यो आज हजुरलाई भेटेर।
अनि फेरि यो अब यो त अविषालु छ, विषालु सर्पहरू गर्दाखेरि अलिकति रिस्क पनि हुन्छ, त्यो चिज चाहिँ एकदमै ख्याल गर्नु होइन।
हस्,
अनि त्यो भिडियोमा चाहिँ दायाँ बायाँ त्यो धेरै मान्छे झुम्म भइदिएर अनि हजुरहरूलाई त्यो रेस्क्यु गर्न नै अप्ठ्यारो भएको पनि देखिरहेको थिएँ एक दुई ठाउँमा, कोही त बढी नै बोलिदिने त्यो होइन, क्यामेरा तेर्साउने बढी नै त्यो तपाईँलाई चाहिँ त्यति बेला प्रश्नहरू सोधिदिने, त्यो रेस्क्यु गर्ने टाइमसम्म त एकछिन छोडिदिनु पर्छ।
हो अहिले यो खालि क्यामेरा तेर्साउने कुरो आयो।
त्यो चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु। मैले फिल गरेको युट्युब च्यानल
एकदम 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 एकदम
एकदम राम्रो हो,
हेरेरै फेरि छोपिरहेछ, सँगसँगै गर्छ उ गरिरहेछ, त्यो डिस्टर्ब त्यो गर्नुहुन्न, किनकि उहाँको पनि आफ्नो लाइफ हो होइन, दुइटैको लाइफ बस्ने हो कि यो भयो भने। तर सबैजनालाई अब उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु, यो चाहिँ अनुरोध छ। माया गर्नुहुन्छ, धेरै ठाउँबाट उहाँहरूलाई चाहिँ ब्लेसिङहरू आइरहेको हुन्छ सदैव।
एकदम।
हजुरलाई चाहिँ कहिल्यै केही नहोस् है।
धन्यवाद मित्र, धन्यवाद भाइ।
यो त एकदमै यो त डरलाग्दो खेल हो नि त होइन।
एकदम यो त यो चोकै सर्दैन।
वान मिनट गेम
यो त खत्रै चिज हो क्या, त्यही भएर हस् धन्यवाद।
ओके, हामी अब छुट्यौँ।
जय होस्।